पुरा गरिकन निर्वाचन आयोग स्वयंले दिएको निर्वाचन चिन्ह तिनै दलहरूलाई स्थानीय तहको निर्वाचनमा प्रयोग गर्नका लागि केले रोक्यो? निर्वाचन आयोग भनिरहेको छ कि राष्ट्रिय दलहरूलाई मात्रै निर्वाचन स्थानीय तहको निर्वाचनमा उसले दिएको चिन्ह प्रयोग गर्न दिने हो। साथीहरू, गम्भीरतापूर्वक लिनुहोस् यो शब्दलाई। निर्वाचनमा राष्ट्रिय दलहरूलाई मात्रै चुनाव चिन्ह दिने रे स्थानीय तहमा। के हो राष्ट्रिय दल भनेको? जो अराष्ट्रिय दल हो तिनलाई राष्ट्रिय दल भन्ने, त्यो राष्ट्रिय दल हो कि होइन? राष्ट्रिय दल हो कि होइन? त्यो जो अराष्ट्रिय हो उसलाई राष्ट्रिय दल भन्ने, त्यो राष्ट्रिय दल होइन। देश बेचेर खानेहरू चाहिँ राष्ट्रिय दल, अनि राष्ट्रियताका लागि, देशभक्तिका लागि, मुलुकको ऐक्यताका लागि, मुलुकको राष्ट्रिय स्वाधीनताका लागि, सार्वभौम सत्ताका लागि, राष्ट्रिय एकताका लागि लड्ने दलहरू चाहिँ अराष्ट्रिय दल भनेको हो। राष्ट्रिय दल जसलाई भनिरहेको छ निर्वाचन आयोगले, त्यो राष्ट्रिय दल होइन, तिनीहरू अराष्ट्रिय दलहरू हुन्, तिनीहरू देश विरोधी दलहरू हुन्, तिनीहरू विदेशी तत्त्वहरू हुन्। जसले एमसीसीलाई पास गर्न खोजिरहेको छ उनीहरूलाई राष्ट्रिय दल भनेर चुनाव चिन्ह दिने हो कि हामी चाहिँ राष्ट्रिय दल हो? राष्ट्रिय दल हामी हो कि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा हो? राष्ट्रिय दल को हो? हामी हौँ राष्ट्रिय दल। राष्ट्रिय दलको नाममा निर्वाचन आयोगले राष्ट्रिय दल भनेर केही विदेशी तत्त्वहरूलाई मात्रै आफैले दिएको निर्वाचन आयोगले प्रदान गरेको निर्वाचन चिन्ह स्थानीय तहमा प्रयोग गर्नका लागि जो सिन्डिकेट तयार गरेको छ, यो सिन्डिकेटका विरुद्ध देशभरिका नागरिकहरू एकजुट छन्। साथीहरू, हामी तपाईलाई विनम्रतापूर्वक एकपटक युगोस्लाभियाको निर्वाचनतर्फ दृष्टिगत गर्न आह्वान गर्छौँ। हामी विनम्रतापूर्वक तपाईँहरूलाई केही समय अगाडि भएको युक्रेनको निर्वाचनमा ध्यान दिन आह्वान गर्छौँ। त्यहाँ यसरी नै एउटा सामान्य लाउडस्पिकर बोकेर सडकमा हिँडिरहेकी 43 वर्षकी एकजना महिला वकिल साथी हो। नेपालमा चाहिँ विदेशीहरूलाई राष्ट्रिय दल भनेर राष्ट्रिय दलको मान्यता भन्दै एउटै निर्वाचन चिन्ह स्थानीय निर्वाचनमा दिनु हामी पछाडि आएका देशभक्त दलहरूसँग डराएको उदाहरण हो कि होइन? डराएको प्रमाण हो कि होइन? हामीसँग डराएका छन्। तपाईँ भर्खरै हेर्नुहोस्, तपाईँ पत्रकार साथीहरू जस्तै जो देशभक्त मिडिया हुनुहुन्छ, तपाईँहरूले जस्तै केही समय अगाडि युक्रेनमा यस्तै एउटा टेलिभिजन कार्यक्रम चलाउँदै हिँडिरहेको जेलेन्स्की 78% भोट ल्याएर अहिले राष्ट्रपति हुनुहुन्छ। अमेरिका विरुद्ध रुस विरुद्धको युद्धको अहिले नेतृत्व गरिरहनु भएको छ। 78% भोट ल्याएर यो हाम्रो लागि साहसको उदाहरण हो। र हामी साना भनिएका दलहरू जसलाई राष्ट्रिय दल भनिएको छैन, वास्तवमा राष्ट्रिय हामी हौँ, देशभक्त हामी हौँ, उनीहरू अराष्ट्रिय हुन्, उनीहरू देश विरोधी हुन्। देश विरोधीहरूलाई, अराष्ट्रियहरूलाई, विदेशी तत्त्वहरूलाई मात्रै हामीसँग डराएर स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोग स्वयंले दिएको जुन निर्वाचन हामीलाई प्रयोग गर्न, निर्वाचन चिन्ह प्रयोग गर्न दिएको छैन, यसको विरुद्ध नेपाली जनताले अब हुने निर्वाचनमा त्यही केही समय अगाडिको युक्रेन र युगोस्लाभियाको निर्वाचनमा जस्तै हामी जस्ता दलहरूलाई 78% निर्वाचनमा मत दिएर जनताले उदाहरण दिनेछन्। हामी जनतालाई आह्वान गर्न चाहन्छौँ, हामी जनतालाई सचेत गराउन चाहन्छौँ र निर्वाचन सम्बन्धी यो विदेशी तत्त्वहरूलाई मात्रै निर्वाचित हुन दिने, अराष्ट्रिय तत्त्वहरूलाई मात्रै चुनाव चिन्ह दिने निर्वाचन आयोगको जो अहिलेको षड्यन्त्रपूर्ण विभेदकारी व्यवस्था छ, यसको विरुद्ध हामी उभिएका छौँ। व्यक्तिगत रूपमा निर्वाचन आयोगको प्रमुख आयुक्तज्यूलाई म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, सम्माननीय माननीय तपाईँ निर्वाचन आयोगको प्रमुख आयुक्तज्यू, तपाईँसँगै म नेपालको पहिलो पटकको संविधान सभाको निर्वाचनको बेलामा धेरै जिल्लामा घुमेको छु। तपाईँ एकपटक स्मरण गर्नुहोस् कृपया। सम्मानपूर्वक तपाईँलाई म फेरि पुनर्स्मरण गराउँदै भन्न चाहन्छु, दोस्रो संविधान सभाको निर्वाचनमा पनि तपाईँ निर्वाचन आयोगको प्रमुख आयुक्तज्यूसँग नेपाली जनताले के चाहन्छन् भन्ने कुरा बुझ्दै बुझ्दै धेरै जिल्लामा हिँडेको छु।
तपाईँ सँगसँगै हिँडेको छु, तपाईँसँगै यस्तै कार्यक्रममा बसेर मैले कार्यक्रम सञ्चालन गरेको छु। त्यति बेला जनताले दिएको मत के थियो? हामीले त्यति बेलाको संविधान सभालाई जनताको इच्छापत्र भनेर पिपुल्स will paper यो नजिकै भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा संविधान सभाको अध्यक्षलाई बुझाएका थियौँ। यस्तो खालको निर्वाचन कानुनको नेपाली जनताले अपेक्षा गरेका थिएनन्। हामीले यो विभेदकारी विदेशी तत्त्व, अराष्ट्रिय तत्त्वलाई मात्रै निर्वाचित गराउने षड्यन्त्रपूर्ण विभेदजन्य यो निर्वाचन कानुनको खारेजीका लागि तपाईँलाई दिएको ध्यानाकर्षण पत्र यसपूर्व 10वटा दलहरूको तर्फबाट जो थियो, यसलाई सरकार समक्ष तपाईँले ड्यु प्रोसेस गर्नुभयो कि गर्नु भएन दर्ज सरकारको तर्फबाट जवाफ आएको छैन। निर्वाचन आयोगका लागि त ठिकै छ, संवैधानिक अङ्ग भएको हुनाले कानुन जे छ सो अनुसार उसले कार्यान्वयन गर्ने हो। तर एकपटक यति बेला हिम्मत गरेर तपाईँ लोकतान्त्रिक हुनुहुन्छ, तपाईँ आदर्शवान पनि हुनुहुन्छ, तपाईँ लोकतन्त्रको मर्मप्रति विश्वास पनि गर्नुहुन्छ। म व्यक्तिगत रूपमा निर्वाचन आयोगको प्रमुख आयुक्तज्यू दिनेश थपलियाज्यूप्रति यो विश्वास गर्दै एकपटक तपाईँले सरकारका विरुद्ध समेत कदम चाल्ने गरिकन यी साँच्चैका राष्ट्रिय दलहरूलाई निर्वाचन आयोग आफै तपाईँले प्रदान गरेको निर्वाचन चिन्ह प्रयोग गर्नका लागि स्थानीय निकायको निर्वाचनमा यसरी जनताको मतलाई साँचो अर्थमा प्रतिबिम्बित गर्नका लागि तयार हुनुहोस्। यो निवेदनका साथ म साथीहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। के साथीहरूको छ भने?
बाट सङ्गठन विभाग प्रमुखको रूपमा निर्देश सिलवाल हार्दिक अभिवादन गर्दछु। साथीहरू, यो आज हामी यहाँ के कारणले उपस्थित भइरहेका छौँ भन्दा विशेष गरी निर्वाचन आयोगले अथवा नेपालको कानुनले जसरी राष्ट्रिय पार्टी बाहेक अरूलाई चुनाव चिन्ह नदिने कुरा गरिरहेको छ, त्यो सर्वत्र लोकतन्त्र विपरीत छ। त्यो कोही पनि न्यायप्रेमी जनताले अथवा त्यो नागरिक समाज भनौँ या पत्रकार भनौँ या अहिले सत्तामा रहेका राष्ट्रिय दलहरू नै भनौँ, त्यो कसैले पनि मान्न नमिल्ने कुराहरू उहाँहरूले अभ्यास गरिरहनु भएको छ। यो अर्को भाषामा भन्नुपर्दा फेरि पहिला हामीले पञ्चायतमा निर्दलीय व्यवस्था त भोगेका थियौँ, तर अहिले तीन दलीय पञ्चायत हामीले भोगिरहेका छौँ। यो कुनै पनि हालतमा स्वीकार्य हुँदैन। विवेकशील साझा पार्टी यो कुरामा हामी अन्तिमसम्म लडिरहन्छौँ। अबको 3 महिनाभित्रमा यो नेपाल सरकारमा रहेका पार्टीहरूले अथवा राष्ट्रिय पार्टी बनाउँदाहरूले उहाँहरूले के बुझ्नुपर्छ भन्दाखेरि लोकतन्त्रमा कुनै पनि दललाई आफ्नो निर्वाचन चुनाव चिन्ह दिनुपर्छ। यदि दिइँदैन भने त्यो नेपाली जनताले अब बुझेका छन् किन उनीहरूले दिइरहेका छैनन् भन्ने कुरामा। यो विषयमा म सम्पूर्ण नागरिक समाजहरूलाई यही मञ्चबाट हार्दिक आह्वान गर्न चाहन्छु। यो विषय केवल विवेकशील साझा पार्टी र केही साना दलहरूको मात्रै विषय होइन। यो विषय सम्पूर्ण न्यायप्रेमी जनताहरूको हो। यो विषय लोकतन्त्रलाई मान्ने सम्पूर्ण जनताहरूको हो, नागरिक समाजको हो, पत्रकारहरूको हो, बुद्धिजीवीहरूको हो, सबै ठुला दलहरूको हो। अहिले ठुला पार्टीहरूमा केही आशलाग्दा उम्मेदवारहरूले पनि पार्टीको आन्तरिक चुनावमा जित्नु भएको छ। उहाँहरूले यो विषयलाई संसदमा उठाउनु पर्छ कि पर्दैन? उहाँहरूले विवेकशील साझा पार्टी जस्तो सानो पार्टी जसले चुनाव चिन्ह तराजुमा 2,12,000 भन्दा बढी भोट गत निर्वाचनमा पाइसक्यो, यस्तो पार्टीलाई चुनाव चिन्ह दिनुपर्छ कि पर्दैन? उहाँहरूले भन्नु पर्यो स्वघोषित रूपमा। उहाँहरूको त्यो ठुला दलहरूले एक ठाउँमा बसेर के भन्नु पर्यो भने हामी चाहिँ विवेकशील साझा पार्टी जस्ता दलहरूबाट डराएका छौँ। यदि उनीहरूलाई चुनाव चिन्ह, उनीहरूको चुनाव चिन्ह तराजु दिने हो भने हामी यो चुनावमा सकिन्छौँ भनेर उहाँहरूले त्यो कुरालाई स्वीकार्नुहुन्छ भने ठिक छ, हामी आफ्नो चुनाव चिन्ह नलिकन अगाडि बढ्न तयार छौँ। तर यदि त्यो कुरा स्वीकार्नु हुँदैन भने हामीलाई चुनाव चिन्ह दिएर समान ग्राउन्डमा समान रुल अनुसार खेलको नियम सबैलाई बराबरी लागू हुने तरिकाले चुनाव लडौँ अनि हेरौँ जनताले कसलाई पत्याउनुहुन्छ भन्ने कुरामा। त्यही भएर म अहिले यहाँनिर थुप्रै साना दलहरूको प्रतिनिधि पनि हुनुहुन्छ, थुप्रैको कुराहरू हामीले सुन्नुपर्नेछ। म धेरै कुराहरू नराखिकन म विवेकशील साझा पार्टीको केही दुई तिनवटा कुराहरू जुन हामीले यो चुनावसँग केन्द्रित कुराहरू, एजेन्डाहरू उठाइरहेका छौँ स्थापना कालदेखि र त्योभन्दा अगाडिदेखि, म त्यो कुराहरू संक्षेपमा राख्न चाहन्छु। विवेकशील साझा पार्टीको स्थापना कालदेखि नै हामीले के भनिरहेका छौँ भन्दा विदेशमा रहेका नेपाली नागरिकहरूलाई, मैले भनिरहेको छु नेपाली नागरिकहरूलाई, उहाँहरूलाई मतदान गर्ने अधिकार दिनुपर्छ। उहाँहरूको नोट चल्ने, भोट नचल्ने यो कुरा कदापि स्वीकार्य हुँदैन। पहिलो कुरो यो। दोस्रो कुरो, स्थानीय चुनावमा सबै पार्टीहरूले आफ्नो चुनाव चिन्हमा लड्न पाउनुपर्छ। तेस्रो कुरो, यदि राष्ट्रिय पार्टी बाहेक अरू पार्टीहरूले चुनाव चिन्ह नपाउने हो भने स्थानीय चुनावलाई गैरदलीय बनाउनुपर्छ भन्ने पनि हाम्रो माग रहेको छ। त्यसै गरी चुनाव चिन्हको कन्टेक्समा चुनाव चिन्ह दिएर मात्रै हुँदैन, म अझ गहिरो लोकतन्त्रको कुरा गर्न चाहन्छु। किन भन्दा विवेकशील साझा पार्टीले उन्नत लोकतन्त्रको कुरा गरिरहेको छ। यहाँनिर तपाईँको चुनाव चिन्हको प्राथमिकीकरण जुन हुन्छ नि, कहाँनिर राख्ने भन्ने विषयमा पनि जुन खालको सिन्डिकेट छ, पहिलो ठाउँमा चुनाव चिन्ह किन तपाईँको कङ्ग्रेस र कम्युनिस्टको मात्र हुनु पर्यो, त्यहाँ किन अरू साना दलहरूको हुँदैन, त्यसलाई समान प्लेग्राउन्ड बनाऊ भन्ने कुरा अर्को कुरा राख्न चाहन्छु। र अन्त्यमा म तपाईँहरूसँग के मात्रै भन्न चाहन्छु भन्दाखेरि यो मुद्दा विवेकशील साझा पार्टी र साना दलहरूको मात्रै होइन, यसमा सम्पूर्ण नेपाली जनताहरू जो लोकतन्त्रको पक्षमा हुनुहुन्छ, न्यायको पक्षमा हुनुहुन्छ, जो राजनीतिक तथा नागरिक अधिकारको पक्षमा हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण भएर यो विषयलाई जोरदार रूपमा अगाडि बढाउनुपर्छ। र चुनाव चिन्ह तपाईँको अस्ति गत निर्वाचनमा 5 दिन 7 दिन अगाडि दिने जुन परिपाटी छ त्यो कुरालाई पनि अन्त्य गर्नुपर्छ। कम्तीमा 1 महिना अगाडि यो विषयमा निर्णय गरेर सबै दलहरूलाई आफ्नो चुनाव चिन्ह दिनुपर्छ र स्वतन्त्र उम्मेदवारहरूको हकमा पनि उहाँहरूलाई पनि 1 महिना अगाडि चुनाव चिन्ह दिएर उनीहरूलाई उम्मेदवारहरूलाई चुनाव लड्न दिने वातावरण बनाउन त्यो खालको व्यवस्था निर्वाचन आयोग सामु म यो सरकारलाई हार्दिक आह्वान गर्दछु। र सरकारले विभिन्न न्युमा सत्ता जोगाउनको लागि विभिन्न नराम्रा कामहरू गर्नको लागि अध्यादेश ल्याउन सक्छ। यो विषयमा अध्यादेश लिएर आएर भए पनि साना पार्टीहरू जो संसदभन्दा बाहिर छन्, राष्ट्रिय पार्टीभन्दा बाहिर छन्, उहाँहरूलाई पनि चुनाव चिन्ह दिने वातावरण मिलाइयोस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।
यो मार्च पास गरेर बानेश्वरको चाहिँ चोकमा आइपुगेका छौँ। अब यसको विरुद्धमा हाम्रो यो आजको यो कार्यक्रम एउटा कास्टिङ मात्रै हो। यो हाम्रो कार्यक्रमलाई अन्यथा लियो, व्यवस्था गरियो यदि भने हामीले यसको चाहिँ असर, प्रतिक्रिया, क्रिया कस्तो हुन्छ भन्ने कुरा चाहिँ आगामी दिनमा चाहिँ तपाईँहरूले देख्नुहुनेछ। यो नेपाली काङ्ग्रेसको चाहिँ सरकारले आफू बाहेक साना दल, साना राजनीतिक दलका चाहिँ पार्टीहरूलाई यो खालको चाहिँ विभेदपूर्ण तरिकाका चाहिँ व्यवहारहरू चाहिँ हामीलाई चाहिँ सही छैन। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, तपाईँले प्रजातान्त्रिक पार्टी भएको नाताले गर्दा यो सिन्डिकेट यदि खारेज गर्नु भएन भने तपाईँको विरुद्धमा तपाईँको पदको पनि खारेजीको चाहिँ हामी माग र आन्दोलन लिएर अगाडि बढ्न पर्ने बाध्यता चाहिँ हुनेछ। त्यस कारणले गर्दाखेरि हाम्रो यो 10-12 दलीय राजनीतिक साना राजनीतिक पार्टीको चाहिँ अनुरोध छ। यो पार्टीको अनुरोधको साथसाथै नेपाली काङ्ग्रेस बीपी पार्टीले पनि विशेष रूपमा चाहिँ अनुरोध गर्दछ कि तपाईँले आज रातभरिमा यो सिन्डिकेट गर्ने खालको चाहिँ जुन दुस्साहस गर्नुभयो त्यो चाहिँ खारेज गर्नुहोस्, त्यसलाई चाहिँ तपाईँले चाहिँ परिवर्तन गर्नुहोस्। यदि त्यो काम गर्नु भएन भने त्यसको विरुद्धमा हामीले राति नै कूटनैतिक किसिमले एउटा त्यस्तो छुट्टै खालको हामीले एउटा आन्दोलनको चाहिँ खाका तयार गर्नेछौँ अनि यसको परिणाम तपाईँले चाहिँ भोग्नुपर्ने हुनेछ। त्यस कारणले अब यहाँ यो हाम्रो यो कोण सभामा बोल्ने अन्य राजनीतिक पार्टीका साथीहरू पनि हुनुहुन्छ। मैले अब यहाँ धेरै समय लिएर समय चाहिँ मैले बर्बाद गर्न चाहन्न, अरू साथीहरूको पनि राय सुन्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि राज्यले जुन खालको चाहिँ सिन्डिकेट लागू गरेको छ त्यो यथाशीघ्र चाहिँ खारेज गरोस् र अन्य राजनीतिक पार्टीहरू पनि तपाईँहरूसित सँगसँगै सहकार्य गर्ने कुरामा पनि निरन्तरता चाहिँ हिँड्ने खालको वातावरण सिर्जना गर्नुहोस् भनेर यो सरकारलाई चुनौती दिँदै अनुरोध गर्दै हामीले संसदको चाहिँ प्राङ्गणभन्दा बाहिर रहेर यो निषेधित क्षेत्रमा चाहिँ बसेर हामीले चाहिँ आफ्ना कुराहरू, मागहरू, विचारहरू चाहिँ हामीले पस्किरहेका छौँ, प्रस्तुत गरिरहेका छौँ। यो हाम्रो मागलाई चाहिँ यहाँहरूले चाहिँ मनन गरिदिनु होला। र यसको साथसाथै जति पनि असमानता चाहिँ यो के अरे सिन्डिकेटहरू चाहिँ लागू गरिएको छ, यो यथाशीघ्र खारेज गरियोस् भन्दै मैले मेरा आफ्ना दुई शब्द यहीँ। प्रसाद पाण्डे, नेपाली काङ्ग्रेस बीपी पार्टीको केन्द्रीय सदस्य।
गर्दै आफ्नो धारणा राखिदिनु हुन जनमत पार्टीबाट आइसकेको छ नेपाली जनता दल।
र उपस्थित पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्णलाई नेपाली जनता दलको तर्फबाट पत्र बुझाइसकेको अवस्था छ। त्यो ज्ञापन पत्रमा पनि ठुला दल बनाउँदाहरूले त्यस्तै अहिलेको यो निर्वाचन प्रणाली अति महँगो भयो, अब यसलाई तर ती ठुला दल बनाउँदाहरूले गर्दा त्यो निर्वाचन आयोग पनि निकम्मा भएको छ। साथीहरू, आशाका साथ हाम्रो दल यो साना दलहरूसित दलहरू मिलेर ती दलहरूलाई पनि सिन्डिकेट लगाउनु पर्छ भन्ने उद्घोषका साथ मेरा।
आज यहाँ उपस्थित हुनुहुन्न अथवा केही छ हुनुहुन्न भने म यो समय अब विवेकशील साझा पार्टीका निर्देशकले उठाइसक्नु भएको विषय पनि थियो। आज हामी उहाँको स्वरमा साथै फेरि भेला आउनु परेको अवस्था छ। यो अवस्था नआउनु पर्थ्यो कि राजनीतिक प्रणाली हाम्रो दलहरू थिए भने यो दिन आउने थियो, हामीले गर्नुपर्ने थिएन। तर उहाँको आवाज सुने अभियानले मात्रै प्रतिनिधित्व गर्ने भन्ने निर्णय भइसकेको हुनाले म आज प्राविधिक रूपमा उहाँलाई यति कुरा बोलिरहँदा पनि सुरक्षाको प्रबन्ध व्यवस्थापनदेखि लिएर मिडियामा कभरेज गरेर यहाँले सम्प्रेषण गरिदिनु हुनेछ। यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा भन्ने यो माग गर्ने हाम्रो जुन प्रदर्शन कार्यक्रम छ, यो कार्यक्रमको एउटा के भनौँ सञ्चालक भनौँ उद्घोषण गर्दै।